इतिहास भयो हैन, कुनै दिन केही गर्न सकिएन लाइफमा, अब यो पछाडि केही भएन भने पनि एउटा जीवनमा एउटा काम जुन कर्म गरेको त्यो कर्ममा सफलता पाएँ। अनि म लगायत सम्पूर्ण टिमको एउटा इनर्जीले या सबैले दिएको आशीर्वादले योसम्म पुग्न पाइयो। यसलाई चाहिँ म सेलिब्रेसनको हिसाबमा कसरी लिन्छु भने मैले त्यसलाई महसुस गरिरहेको छु, त्यो महसुस चाहिँ मजा आइरहेछ।
अब यो सफलता यति धेरै मान्छेहरूले
हामी अब चाहिँ अबको समयमा के मान्नु भने एउटा शक्ति हुन्छ, अदृश्य शक्ति हुन्छ, जुन इनर्जी हुन्छ, त्यो हामीलाई कहिलेकाहीँ यसरी दिन्छ कि थाहै नपाइदिन्छ। तर कर्म गर्नुपर्छ भन्ने विश्वास चाहिँ राख्नुपर्छ। कर्म गर्दै गर्दा, सपना देख्दै गर्दा तयारी भएर गर्नुपर्छ हैन। कहिलेकाहीँ मैले कर्म त गरिरहेको छु भन्ने पनि लाग्छ, ठान सबैजनालाई लाग्छ। त्यो हिसाबले भन्दा पनि कर्म गर्नु भएको छ, म पाएको छु,
यो कमेडी दरबारमा चाहिँ उडाइरहेको हुन्छ नि तपाईँलाई सफलतामा, साँच्चीकै सफलता पाउँदाखेरि ब्याकबाइटिङ हुन्छ त्यो किसिमको?
हुन्छ होला, हुन्छ होला। तर म त कस्तो भने म त्यो कमेडी दरबार हुँदै गर्दा पनि सिनेमा गर्दै थिएँ, कमेडी दरबारमा पूर्णबहादुर चल्दै गर्दा पनि म ती छु, अनि साथीहरूले उडाइरहँदा पनि मलाई केही लाग्दैन, सामान्य लाग्छ। किन भन्दाखेरि म त्यस्तै हो, केही छैन, मेरो आफ्नो काम गरे हो। यो पटक अलिक फरक तरिकाले आयो, तर उनीहरू पनि सम्हालिएर मलाई उडाउँछन्, रोस्ट गर्छन्। त्यसले चाहिँ अलिकति कस्तो दिन्छ भने मलाई आफ्नो धरातल बिर्साउँदैन, राखिरहन्छ के ठाउँ। त्यो चाहिँ फेरि फाइदै छ, सफलतालाई फेरि मात्तिनु हुँदैन नि त होइन।
यो विजयको यो विजय उत्सव छ होइन, यतिखेर विजयले पाएको सफलताको विजय उत्सव भनौँ, यो सफलताले चाहिँ के के कुरा जिम्मेवारी दिँदो रहेछ दाइ?
सफलताले अब गर्ने कामहरूमा चाहिँ थप जिम्मेवारी प्रदान गर्छ, अब गर्ने नयाँ कामको लागि नयाँ कुरा गर्नुपर्छ भन्ने जिम्मेवारी दिन्छ, सोसाइटीमा बोल्दै गर्दा, कुरा गर्दै गर्दा सम्हालिएर बोल्नुपर्छ भन्ने जिम्मेवारी दिन्छ, सोसाइटी समाजले विश्वास गरेपछि विश्वास तोड्नु हुँदैन भन्ने कुरा दिन्छ। अनि अर्को कुरा चाहिँ आफूलाई अलिक जिम्मेवार बोध गराउँछ र अब गर्ने काममा अझ मेच्युरिटी हुन्छ भन्ने बोध गराउँछ। थुप्रै कुरा हुन्छ,
मलाई यो सफलता भइरहेको सफलताको मात्रै कुरा गरिरहनु मन लाग्यो कि होइन। यो अब त्यो अरू कुरा त छ, हिजो अस्ति आउने स्क्रिप्ट, हिजो आउने अफर हुन्छ नि, फिल्मको अफर र अहिलेकोमा केही फरक हुन्छ? के के कुराको फरक हुँदो रहेछ?
धेरै फरक हुन्छ, धेरै फरक हुन्छ। जस्तै पहिले आउने स्क्रिप्टहरू मलाई सहायक चरित्रको हिसाबमा आउँथ्यो, या सिनेमालाई कहीँ रमाइलो गरिदिनु पर्ने हिसाबमा आउँथ्यो, या सिनेमालाई अलिकति केही गरिदिउँ भन्ने टाइपले आउँथ्यो। अबको सिनेमाको अवस्था चाहिँ या प्यारलल सिनेमा या प्रमुख चरित्र, किनकि अहिले मैले सफलता पाएको पनि चरित्रले गर्दा त हो, पूर्णबहादुरको चरित्रले हो मैले सफलता पाउनुको कारण, पूर्णबहादुरको जस छ।
हजुर हो,
त्यही भएर त्यो हिसाबले चाहिँ म अहिले के ठान्दछु भने मलाई आउने अहिलेको चरित्र चाहिँ मुख्य भएर आइरहेछ, अहिले फरक छ, फरक एङ्गलले आइरहेछ मलाई कामहरू। त्यो हिसाबले चाहिँ खुसी लागिरहेछ, किनकि त्यो चेन्जनेस।
दाम पनि उनीहरूले नै क्रिएट गर्छन् कि हजुरले गर्नुहुन्छ के छ?
दाम चाहिँ उहाँहरूले पनि मार्केटमा एउटा किसिमको दाम क्रिएट भइरहेकै अवस्था छ, त्यसलाई पनि म खुसी मान्छु, त्यसलाई अरूले दिएको माया ठान्छु, तर दाम मै क्रिएट गर्छु,
हजुर दाइ, अर्को पनि कुरा जुन बजारको मार्केटको कुरा नगर्नु भन्नुभयो, विजयले गाडी पाए रे अथवा के यति करोड पाए रे भन्छन्, त्यो के दाइ साँच्चीकै हो कि होला?
त्यो पनि माया हो। मसँग गाडी छैन, स्कुटी नै होला त्यतातिर कता छ मेरो स्कुटी। गाडी त मैले पाएको कहाँ पाउनु, गाडी पाएको छैन, म स्कुटीमै आएको हो होइन। होइन आज त खाम खोल्नु छ नि त होइन, भनेको केही पाएँ त्यसमा म खुसी छु।
खुसी हुनुहुन्छ।
म पहिले पनि त्यस्तै हो, अहिले पनि त्यस्तै छु। योपटक मैले अलि बढी पाएँ होला, त्यो फरक चिज हो।
5% भन्ने कुरा आइरहेको थियो नि।
5% त सत्य हो, तर 5% कतिको भन्ने कुरा चाहिँ अहिले मार्केटमा आएको हल्ला फरक छ, कतिको 5% चाहिँ पछि थाहा हुन्छ। अहिले आएर हिसाब किताब गरिसकेपछि पाउनु त पाइहाल्छु, त्यही भएर पाउँछु भनेको मैले।
के भन्नुहुन्छ यो सफलतामा रहिरहँदा जो हिजो तपाईँसँगै काम गर्ने, हिजो हे तेरिका यसले केही गरेन भनेर धेरैले भनिरहनेहरूलाई चाहिँ, अथवा तपाईँ सँगसँगै सफलता नपाएका साथीहरू पनि हुनुहुन्छ होला निराशमा, सफलता पाइन्छ भन्ने एउटा उदाहरण बन्नु भएको छ।
ऐसो छ, निराश त हुने होइन, लाइफमै निराश हुने होइन। सफलता चाहिँ कस्तो हुन्छ भने आफूले कर्म गरेर आफूले इमान्दार भएर कर्म गर्नुपर्छ, अनि कसैको कुरा भन्दा पनि आफ्नोलाई चाहिँ विश्वास गर्ने हो। लाइफमा म खत्रै हुँ भन्ने विश्वास चाहिँ जहिले ठान्नु, नभने पनि त्यो ठान्दा इनर्जीले अर्को चिज क्रिएट गरिदिरहेको हुन्छ क्या।
एक्ज्याक्टली।
अनि त्यो हिसाबले पैसा पनि नपाउने भन्ने हुँदैन। म 2000मा पनि चलेर हिँडेको मान्छे 5000को कोठा हुँदै 30,000को कोठामा बस्ने औकातमा आइसक्यो भनेपछि त सफलतै हो त्यो मेरो लागि जीवनमा। त्यो फड्को मारे, परिवारलाई चलाउने अवस्थामा पुग्दैछु भने चाहिँ त्यो पनि एउटा सफलता होइन। सफलता केलाई मान्ने? 5 रुपियाँको चिया र बिस्कुटलाई पनि सफलता मान्ने हो कि करोडौँको गाडी चढेर या घरमा बस्ने सफलता मान्ने? मान्छे भोगाइ हो, अनुभव हो, जे आनन्द हुन्छ नि त्यही हो सफलता। त्यही भएर आनन्दको महसुस गर्नु, दुखी नहुनु, यही हो सफलता।
फिल्म हेरेर हजुरलाई यहाँसम्म अहिले यो करोडौँको मालिक बनाइदिनु भएको छ होइन, यत्रो दिनको तानिदिनु भएको छ, इतिहास रचिदिनु भएको छ, दर्शकलाई के भन्नुहुन्छ?
दर्शक हो मेन चाहिँ तपाईँहरूले ती काटिदिनु भएको 300, 500, 400, 100 जति टिकट काटेर हेर्नुभयो त्यही पैसाले मैले पाउने हो।
150।
त्यही भएर तपाईँ चाहिँ विशेष धन्यवादको पात्र हुनुहुन्छ। अब महिला कसैले गाली गर्नुहुन्छ, कसैले के भन्नुहुन्छ त्यो पनि माया भन्छु, किनकि जसरी सोच्नुहुन्छ त्यसरी भन्नुहुन्छ होइन, जसरी ठान्नुहुन्छ त्यसरी गर्नुहुन्छ, मायाले भन्नुहुन्छ जस्तो लाग्छ। त्यही भएर तपाईँहरूले दिएको माया, तपाईँहरूले हेरिदिनु भएको रकमबाट मैले पाउने हो या सबैले कमाउने हो या सिनेमा बनिरहने अवस्था हो। त्यही भएर तपाईँहरूलाई विशेष धन्यवाद, तपाईँहरू हुनुहुन्छ र म पनि छु, त्यही नै हो।
एउटा डायलगको अफर आइरहेछ।
अब त पूर्णबहादुर सकिन लाग्यो, डायलग त नयाँ हुनुपर्छ, एउटै त भइसक्यो, किन त्यो त डायलग आएको आएछ। 88औँ दिन हो आज त, हामी 88औँ दिनमा सेलिब्रेसन गर्दैछौँ। अब त्यो डायलगलाई बिर्स्यौँ होला फेरि।
मान्छेको 84 हुन्थ्यो, फिल्मको 88 भएको छ।
अब त्यो 88 भयो होइन, 84मा पनि जितेर 88मा पुगिसकेको छ पूर्णबहादुर, यो पनि सफलताको कुरा छ। डायलग त भन्दै गरौँला नि, अर्को सिनेमा पनि आउँदैछ, गर्दै गर्नुपर्छ होइन।
स्योर स्योर, अब जनै हराएको बाहुन।
जनेको हराएको बाहुनको आज अनाउन्समेन्ट भयो होला होइन, लास्ट शरणमा मेरो आउँदैछ फागुन 14मा आइरहेछ।
हजुर हो,
गजब काम गर्ने म प्रयास जहिले पनि गर्छु नै। यो पटक चरित्र ठुलो भयो, ठुलो सफलता पाएँ।
अझ धेरै सफलता पाओस्। यस्तो धेरै दिन गन्तीहरू हातमा अथवा हामीले काउन्ट गर्न नसकौँ।
Thank you,
धेरै धेरै शुभकामना बिजु दाई।
thank you so much, thank you so much. अब रमाइलो के के गरेछ टिमले, यसो जाउँ है।
Sure sure sure.
Thank you, thank you.
राम्रोतिरबाट पहिला विश्लेषण गरौँ अनि फेरि नराम्रोतिरबाट पनि विश्लेषण गरौँ, त्यसको राम्रो नराम्रो कुराहरूलाई चाहिँ तौल्यौँ, जुनलाई चाहिँ आफूलाई तौलिँदाखेरि ठिक जस्तो लाग्छ त्यही कुराको चाहिँ हामीले देश हितको लागि कुन कुरा ठिक छ, मानव जगत हाम्रो सामाजिक एउटा चाहिँ समाजको लागि कुन कुरा हित छ भन्ने कुरा हामीले पहिला चिन्न सक्नुपर्छ। र हामी गाली गलौज लाएर कोट प्यान्ट टाई लाएर अर्कोलाई तथानाम गाली गरेर हाम्रो समाज बन्दैन।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।